म नि मान्छे हो, मान्छेबाट गल्ती मान्छेबाटै
ढोगेर भन्नुहोस् छोरीलाई, ढोगेर निहुरिएर।
तिमीलाई चाहिने, तिम्रो फ्युचरमा चाहिने सबै कुराहरू के के चाहिन्छ, के के गर्नुपर्छ बाबाले सबै गर्छ। विगतलाई सम्झेर बाबालाई दोषी नठान, एकचोटिलाई माफ गरिदेऊ। मेरो छोरी माफ गरिदेऊ, माफीको लायक त छैन म, माफ गरिदेऊ छोरी।
म त भेट गराइदिएँ।
रुनु पर्दैन।
नरौ। बाबाले अब सबै थोक गर्छु भनिसकेको छ त, किन रुनु पर्यो तिमी? तिमीलाई बाबाले एउटा पहिचान दिइसके त अब रुनुपर्ने केही कामै छैन।
यो त एकदम सबैलाई यो एउटा खुसीको क्षण, एउटा खुसीको आँसु हो क्या त्यो। त्यो भने कुनै एउटा वेदना होइन, खुसीको आँसु आफ्नो हृदयमा थेग्न नसकेर बाहिर विस्फोट भएको चिज हो। त्यो सबै हामी पनि एयरपोर्टमा कसैलाई छोड्न जाँदाखेरि चाहे ऊ 2 वर्षै जाओस्, 6 महिनै जाओस्, यहाँ कति आँसु आउँछ नि हाम्रो पनि, हाम्रो परिवार, हाम्रो छोराछोरी पनि विदेश गए। अब मेरो बुढी श्रीमती पनि 1 घन्टा रोए, ऊ एयरपोर्टमै रोए होइन, किनभने त्यो आँसु त्यो वेदनाको होइन कि हर्षको रुवाई हो कि त्यो चाहिँ। के हुनुहुन्छ भने चाहिँ अब जे जस्तो भयो भयो, अब हौसला आँट हिम्मतले काम गर, अगाडि बढ, अब आफ्नो अध्ययनलाई के आफ्नो टार्गेट के छ त्यो सब पुर्याऊ। अबदेखि अब उसलाई विदेश जान पऱ्यो भने पासपोर्ट बनाउनु पऱ्यो, नागरिकता नभए काम भएन। अब कलेजै भर्ना गर्न पऱ्यो पनि अब नागरिकता खोज्छ। अब अहिलेसम्म पो अब यताउति भनसुन गरेर आफ्नो एउटा संस्थाले र जिम्मेवारी बसेर गरेको होला। अब त नागरिकता नभइकन केही नहुँदैन। त्यसै
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि समाजसेवी तथा कलाकार हुनुहुन्छ, चलचित्रमा निकै डरलाग्दो अभिनय पनि गर्नुहुन्छ, दीपक कोइराला हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण।
नमस्कार नमस्कार, ठिकै छ।
सन्चै हुनुहुन्छ? हिजो आज मिडियाबाट अलिकति टाढिन थाल्नुभयो नि, किन?
टाढिएर भन्नाले मेरो अलिकति आमाको देहान्त भएको 2 महिना जति हुनु है, त्यसले गर्दाखेरि अहिले मातृशोकमै त्यसले अलिकति टाढा टाढा जस्तै। र अहिले फेरि यो बर्खाको मौसम पनि छ, त्यति सुटिङहरू पनि हुँदैन, त्यति कमै हुन्छ। बाटोघाटोहरू अलि बर्बाद भएको हुनाले अब सबैजनाले प्लेनमा लान ल्याउनु पनि सक्दैन कलाकारहरूलाई, टिमलाई भनौँ न, त्यो टिमलाई। त्यसले गर्दा अहिले फिल्म नै अलिक कम नै हुन्छ प्रायः।
दीपक कोइराला ज्यूसँग चाहिँ धेरै पैसा छ भन्छन् नि, अस्ति तपाईँले त्यो देखाइ पनि दिनुभएको छ नि, कुनै एउटा भिडियोमा, टिकटक भिडियोमा मैले देखाएको थिएँ, यति थाक्का थाक पैसा राखेर त्यहाँ छेउमा बसेर उडाउँदै हुनुहुन्थ्यो पैसा, कहाँबाट ल्याउनु भयो दाइ?
होइन, हामी पुर्खौली नै सम्पत्ति भएको मान्छे हो, त्यसमा कुनै के पनि होइन। त्यस्तो चाहिँ
यसो हामीलाई पनि यसो छिटा हानिदिए कस्तो हुन्थ्यो भन्ने आश।
भाइलाई दिइहाल्छ त्यो,
ल ठिक छ, रमाइलो प्रसङ्ग गरेको थिएँ। अहिले पछिल्लो समयमा एकजना बच्ची, एकजना नानी होइन, स्वस्तिमा जुन एकजना नानी हुनुहुन्छ, उहाँको चाहिँ 14 वर्षपछि भेटिएको अहिले समाचारहरू बाहिरेको छ। त्यो भिडियो हेर्दा धेरै मान्छेहरूको आँखा पनि रसाएका छन्। तपाईँले त्यो भिडियो हेर्नुभयो है?
मैले हेरेँ।
साँच्चै त्यो भिडियो हेर्दा कस्तो लाग्यो यहाँलाई?
अब हाम्रो नेपाली परिवेशमा के छ भनेदेखि प्रायः अब गाउँको परिवेशमा चाहिँ आएर अब आर्थिक स्रोतहरू धेरै कम छ। अब मान्छेहरू अनि अलिकति हिंसा प्रवृत्तिहरू, श्रीमानले बेलुका मादक पदार्थ सेवन गरेर आएर श्रीमतीहरूलाई पिट्ने, हातपात गर्ने, यसो उसो गर्ने, त्यसो गर्ने। अनि प्रायः कस्तो हुन्छ भने उनीहरूलाई छोरा नै चाहिन्छ, छोरा नै चाहिन्छ क्या, छोरा नै चाहिन्छ हिसाबले चाहिँ अब त्यो एउटा स्वस्तिका नानी छोरी भएर उसलाई चाहिँ अब हेर्न नसकेर उसले चाहिँ ल म त यहाँ बसिराख भनेर छोड्न सकेको पनि हुनसक्छ भन्ने एउटा हाम्रो मेरो चाहिँ विचारमा, मेरो भनाइमा विचारमा चाहिँ त्यस्तो लाग्छ मलाई।
त्यस्तो तपाईँको भनाइ। अब जस्तो बुवालाई पनि खोजिराख्नु भएको छ उहाँहरूले, नागरिकता नभएको कारणले, समस्यामा भएको कारणले, यद्यपि त्यो आश्रमको म्यामले चाहिँ त्यसरी सामाजिक सञ्जाल मार्फत चाहिँ, मिडिया मार्फत चाहिँ सार्वजनिक गराउनु भएको रहेछ होइन। अब नेपाली समाजमा बाँच्नको लागि भनौँ अथवा जति नै पढे पनि जागिर खान त पछि नागरिकता खोजि नै हाल्छ। नागरिकताको लागि पनि यो प्रोसेसिङ गरिएको हामीले देखेका छौँ एक प्रकारले। यो विषयमा के छ तपाईँको धारणा?
अब यस्तो छ, हाम्रो होइन जुनै पनि कुनै पनि पढ्नलाई, बाहिर जानलाई, जे गर्नलाई पनि एउटा आफ्नो परिचय पत्र त चाहिन्छ।
नेपाली नागरिकता
अब कि त्यसै हिसाबले चाहिँ उसको चाहिँ जसरी पनि हामी सबैजना यो उसको पिताश्रीलाई
जसले अहिले भिडियो उठाउनु भएको छ अर्जुन होइन, अर्जुन भूषालजीसँग सम्पर्क गरेर बरु त्यो नागरिकता सागरिकता बनाइदिएर बुवाले होइन, त्यो गरिदिएदेखि राम्रो हो, त्यो नानीको भविष्य हो।
राम्रो, एकदम राम्रो हुन्थ्यो। उसको अबदेखि अब उसलाई विदेश जान पऱ्यो भने पासपोर्ट बनाउनु पऱ्यो, नागरिकता नभए काम भएन। अब कलेजै भर्ना गर्न पऱ्यो पनि अब नागरिकता खोज्छ।
अब अहिलेसम्म पो अब यताउति भनसुन गरेर आफ्नो एउटा संस्थाले र जिम्मेवारी बसेर गरेको होला। अब त नागरिकता नभइकन केही नहुँदैन। त्यसै
त्यो भिडियो हेर्दाखेरि दुईजना आमा र छोरीको लामो समयपछि अर्थात् 14 वर्षपछि भेट हुँदाखेरि अर्जुन भुसालजीले सोध्नुभयो नानीलाई होइन, उहाँलाई चिन्नुहुन्छ भन्दाखेरि म चिन्दिनँ भनिन् ती नानीले। र आमालाई सोध्नुभयो त्यही प्रश्न होइन, उहाँलाई चिन्नुहुन्छ भन्दा चिन्छु, मेरो छोरी हो भनेपछि त्यहाँ रुवाबासी चलेको थियो। त्यो भिडियोले यतिखेर नेपालीको मन पनि रोएको छ।
होइन, त्यो त यो त एकदम सबैलाई यो एउटा खुसीको क्षण, एउटा खुसीको आँसु हो कि त्यो भने कुनै एउटा वेदना होइन, खुसीको आँसु आफ्नो हृदयमा थेक्न नसकेर बाहिर विस्फोट भएको चिज हो। त्यो सबै हामी पनि एयरपोर्टमा कसैलाई छोड्न जाँदाखेरि चाहे ऊ 2 वर्षै जाओस्, 6 महिनै जाओस्, यहाँ कति आँसु आउँछ नि हाम्रो पनि, हाम्रो परिवार, हाम्रो छोराछोरी पनि विदेश गए। अब मेरो बुढी श्रीमती पनि 1 घन्टा रोए, ऊ एयरपोर्टमै रोए होइन, किनभने त्यो आँसु त्यो वेदनाको होइन कि हर्षको रुवाई हो कि त्यो चाहिँ, हर्षको रुवाई चाहिँ त्यो चाहिँ
हर्षको जस्तो अब अहिले यस्तो केसहरू अहिले धेरै देखिएको छ। एक वर्ष अगाडि मात्रै एकजना हिमालको छेउमा पनि जानुभएको थियो होइन, भेटिनु भएको थियो। तपाईँले पनि विभिन्न समाचार माध्यमबाट बोल्नु भएको थियो, एकजना लेडिजले विवाह गर्छु पनि भनेर भाइरल पनि हुनुभएको थियो। यस्तो केसहरू त धेरै रहेछन् है लुकेर बसेका नेपालमा।
होइन। यस्तो हाम्रो चाहिँ वास्तवमा चाहिँ यो जुन हाम्रो मिडियाहरू हुन्छ नि, मिडियाहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ यो नपुगेर यस्तो सङ्कलन गर्नलाई कमजोरी भएको यस्तो त धेरै केसहरू छ।
तपाईँलाई थाहा छ, तपाईँले देखेसम्म यस्तो केस पहिला कहिले देख्नु भएको थियो?
अब यो त हाम्रो अब अहिले हाम्रो उसमा चाहिँ नआएको हो मात्रै हो, हाम्रो मिडियाबाट हामीले चाहिँ नसुनेको हो। यस्तो केस त गाउँमा गयो भने अझ कति धेरै नै होला जस्तो लाग्छ मलाई चाहिँ।
अहिले सामाजिक सञ्जाललाई कतिपय व्यक्तिहरूले विरोध गर्नुहुन्छ क्या, सामाजिक सञ्जालले चाहिँ धेरै विकृतिहरू ल्यायो भन्नुहुन्छ, विरोध गर्नुहुन्छ होइन। तर कतिपय यस्ता राम्रा कामहरू लामो समयदेखि छुटेर बसेका परिवारहरूलाई पनि त मिलाउने काम पनि त गरेको रहेछ नि त, यसलाई राम्रै काम भनौँ न होइन।
यसलाई यता कस्तो विकृति कस्तो भनेदेखि जो ताइन तुइको गीतहरू हुन्छन्, त्यो मिडिया हुन्छ नि, ए यो रे अब अहिले के अरे साँडेर भैँसी के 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 हो, यस्तै यस्तैले चाहिँ विकृतिले नि हो। अब एउटा मिडियामा एउटा बिछोड भएको आमा छोरीको मिलन गराउनु र उसको एउटा आफ्नो आफ्नो को हो भन्ने परिचय दिलाउनु र मिडियाले नै गराउनु त यो त राम्रो कुरो हो नि त फेरि होइन। यसमा पनि त पक्ष र विपक्ष त छ नि त, छैन र? हेरी
भनेपछि पक्ष र विपक्ष यता पनि छन्।
छन् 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 मिडिया, किनभने अब यो गीत आउँछ त्यस्तै, त्यो गीत मात्रै मिडिया ल्यायो हो नि त होइन। त्यो थोरै रेडियो नेपालले बजाएर आएको होइन त्यो त। रेडियो नेपाल अब सुन्ने मान्छे प्रायः कमै भइसक्यो अहिले त पहिलाको परिवेशमा चाहिँ। त्यसले गर्दाखेरि त्यस्ता कुरा चाहिँ ल्याउँदाखेरि चाहिँ विकृति भएका हुन् यस्ता। अब अझ अहिले के छ, अब तिजका गीतहरू आउँछन्, ए के के आउँछ आउँछ अब ती, अब त्यस्ता चाहिँ
तर तिजको गीतहरूलाई त अहिले लोकदोहोरी संस्थान जुन प्रतिष्ठा हुन्छ उहाँहरूले त भट्टाभट साइबर ब्युरोमा मुद्दा पनि हालिराख्नु भएको छ नि, यो त राम्रै काम पनि हो नि,
हो त्यही भएर त्यस्ता विकृति चाहिँ रोक्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ राम्रो पनि छन्, त्यो चाहिँ हामीले चाहिँ अब आफैले नै
हेर्नु पर्यो।
हामीले नै मूल्याङ्कन गर्नु पऱ्यो, हेर्नु पऱ्यो भने मूल्याङ्कन गर्नु पऱ्यो। अब
ए अब जस्तो मैले चाहिँ सोध्न खोजेको होइन, तपाईँको घर गाउँ चाहिँ कहाँ पो भन्नुभएको थियो?
हामी काभ्रे हो, 5 अनिकोट।
काभ्रे जिल्ला। अच्छा, काभ्रे जिल्लामा पनि यस्तो घटनाहरू धेरै देखाएको थियो। मैले पनि 2 वर्ष अगाडि यस्तै केस उठाएको थिएँ क्या, पछि हामीले जिम्मा लगायौँ।
हजुर हजुर, होइन यस्तो मैले भनिहालेँ नि, त्यहाँ गाउँमा धेरै, गाउँमा गएर भिज्यो भने धेरै छन्, तर यो भाइहरूकै यो मिडिया अनुसार, यो संसार अनुसार चाहिँ हामीले हाम्रो गाउँतिर सहरतिर चाहिँ गाउँका मान्छेहरूले चाहिँ नथाहा पाएको हो, त्यही हो।
गाउँको मान्छेहरू चाहिँ अहिले सामाजिक सञ्जालमा फेरि यस्तो पनि भएको छ नि, सानोभन्दा सानो मान्छेको पनि अभिव्यक्तिहरू सुन्न पाइन्छ होइन।
पाइन्छ
पहिला चाहिँ त्यो भनौँ न एकदमै भयङ्करै भयो, ठुलै मान्छेको मात्रै सुन्नु पर्थ्यो, जबर सुनिदिनु पर्थ्यो भनौँ न विशेष गरी।
जबरजस्ती सुनिदिनु पर्थ्यो। अब अहिले चाहिँ यो मिडियाले गर्दाखेरि एउटा सानो जस्तो भनौँ न, अब अस्ति त्यो टिकटकै परिवेशबाट उनीहरूको टिकटक बेबो, अब उनीहरू पनि यही नै मिडियाले नै कति माथि कति हाइलाइटमा उठाइदियो, त्यही त हो नि। अर्कोले यस्तो घटना चाहिँ नदोहोरियोस् होइन, यो अब चाहिँ उसको चाहिँ राम्रो भयो, एउटा परिवार राम्रो भएर बसोस् भन्ने चाहिँ त्यो हो धारणा।
तपाईँको धारणा चाहिँ त्यही।
त्यही हो मेरो धारणा चाहिँ त्यही हो।
हिजो आज केमा व्यस्त हुनुहुन्छ? निखिल उप्रेती दाईसँग सिनेमा गर्दै हुनुहुन्छ भने कता कता सुनेको थिएँ।
अहिले छैन, म भर्खर भेट्न चाहिँ खोजेको थिएँ र अस्ति एउटा उसले खोजेको थियो, अब अहिले छैन, खास फिल्मको त्यति राम्रो माहौल छैन अहिले।
अब यहाँ त फिल्म त अहिले त माहौल चलेको भन्छ नि त, कतिले 61 लाख लिएको भन्ने बजारमा हल्ला छ, कतिले के भन्ने छ।
छैन खै एकसठी अब म र सुनिल थापा दाई भाइले फोन गर्दाखेरि हामी कुराकानी ड्यामसाइड गएको थियौँ, सँगै आएको थियौँ। अनि यही कुरामा गएर 61 लाख लिएको कसैले दिएको कसैले थाहा छैन, लिएको कसैले थाहा छैन, यो मिडियाको कुरा हो भाइ हेर दिपक भनेर सुनिल थापा दाइले मलाई भन्नुहुन्थ्यो मलाई होइन। तर यो अब कसरी भयो त्यो 61 लाखको पोस्टरको पैसा उठ्छ कि उठ्दैन त्यो हेर्ने बाँकी छ, देख्ने बाँकी छ होइन। 61 लाखको पैसै पैसा छ त्यहाँ, त्यो के अरे गीत गानाभरि नै। अब म
सुरुवाती चरणमा चाहिँ जतिखेर त्यो टेलर अथवा के त्यो एउटा प्रेस मिट हुने बेलामा उहाँहरूले 61 लाख लिएकै हो भनिदिनु भयो, मुनाल दाईले पनि भन्नुभएको छ है त्यतिखेर होइन। अनि पछि फेरि होइन भनेर फेरि मुख फेर्नु, मैले कहिले भने पनि भन्नुहुन्छ। यो त के भएको हिजोआज है, हामी नेपालीहरू अलिकति बोल्नलाई पनि अलिकति गाह्रो भयो।
होइन यो त यस्तो हाम्रो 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 देशमा चाहिँ अहिलेको परिवेशमा चाहिँ एउटा यो उसले के अरे एउटा फिल्मले कमायो भन्दैमा उसले चाहिँ 61 लाख हुनेलाई व्यापार पनि हुनु पऱ्यो नि त। 61 लाख कमाउनुलाई हाम्रो स्रोत पनि हुनु पऱ्यो, के हाम्रो जनसमुदाय पनि हुनु पऱ्यो। हाम्रो त विदेश ब्याकग्राउन्ड छैन नि त नेपालीहरूको। अब हलिउड बलिउडको भएदेखि आज ओल्ड जान्छ होइन, हाम्रो त छैन त। हाम्रो त विदेशमा गएर नि क्षणिक नेपालीहरूले त्यो सिनेमा हेर्ने हो, त्यो पनि यहाँबाट रिल लिएर गएर बुक गरेर त्यहीँकै एउटा डिस्ट्रिब्युटरले मिलाएर गर्ने हो होइन। हाम्रो त त्यो धेरै ऊ छ, के भन्छ के अरे हाम्रो दर्शक धेरै छैन कि, हाम्रो दर्शक त धेरै छैन, नेपाली भाषा बोल्ने नेपाली भाषा।
तर अहिले इन्डियाले जसरी विभिन्न प्लेटफर्मबाट चाहिँ सिनेमा सो गरिरहेको छ होइन, सिनेमा प्रदर्शन गरिरहेको छ, त्यसै गरी हामी नेपालीहरूले कुनै एप्स मार्फत किन सिनेमा देखाउन सकिएन भनेर पनि आइरहेछ नि कुरा।
अब यो त कस्तो भने यो त अब चलचित्र विकास बोर्डले गएर हेर्नु पऱ्यो होइन, कलाकार सङ्घले हेर्नु पऱ्यो यो सबै। अब यही हाम्रो प्रेमगीत थ्री हिन्दी इङ्ग्लिस नेपालीमा लेखेको कत्रो हङ्गामा भयो यहाँ।
तर राम्रो पक्ष हो त, तिनवटा भाषामा तिन तरिकाको दर्शकहरू पनि समेट्ने भयो, त्यो त राम्रो पक्ष।
राम्रो त एकदम राम्रो हो, समृद्ध समेट्यो। तर यहाँ यो परिवेशमा यसरी गर्नुपर्छ भनेर जुन हाम्रो चलचित्र विकास बोर्डले छैन नि त, उनीहरूको यो मनस्थिति छैन नि त। अनि यहाँ त्यही हिसाबले गर्दाखेरि पनि हाम्रो यो कलाकार यो ऊ चाहिँ अलिकति पछाडि धकेलेको।
हुन्छ दिपक सर, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। जहाँ जाँदा ती नानीलाई के भन्न चाहनुहुन्छ?
नानीलाई के भन्नु छ भने चाहिँ अब जे जस्तो भयो भयो, अब हौसला आँट हिम्मतले काम गर, अगाडि बढ। अब आफ्नो अध्ययनलाई के आफ्नो टार्गेट के छ त्यो सब पुर्याऊ।
जस्तो जसले यो केस उठाउनु भएको छ अर्जुन भूषालजीलाई चाहिँ के भनाइ छ?
हामी उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू यस्तै काम चाहिँ अझै पनि गर्दै जानु, अझै कतिजना यस्ता बिचली भएका होलान्, त्यस्ताका पनि हजुरले चाहिँ उद्धार गरिदिनुहोस्।
मम्मी आउनु भएको छ, आमालाई के छ कुरा? भेट्नु भइसकेको छ नि आमाले?
आमालाई पनि के भन्छ भने अब जे जसो भए पनि अब यो छोरी नै हो हजुरको, जता जे अर्को विवाह गरे जे गरे भए पनि यो छोरी नै हो, यसलाई पनि हजुरले त्यसरी।
विवाह त गरेको छैन।